दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। आगामी वैशाख 3 गतेसम्मको लागि लकडाउन अवधि थपियो। नयाँ गभर्नरमा महाप्रसाद अधिकारी नियुक्त। कोरोना भाइरसको सूचना अब एउटै वेबसाइटबाट, क्वारेन्टाइनको निगरानी एप्सबाट। कोरोनासँग लड्न नेपाली चलचित्रकर्मीको सहयोग। बत्ती बाल्नु र थाल ठटाउनु भन्दा चेतना जगाउन संस्कृतविदहरूको सुझाव। र आयरल्यान्डका प्रधानमन्त्री कोरोना संक्रमितको उपचारमा खटिए। विश्वभर 2,67,000 बिरामी निको भएर घर फर्किए। दर्शकबिन, आजको बुलेटिन सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सन्दर्भबाट। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न देशहरूले विभिन्न पहलहरू गरिरहेका छन्। आयरल्यान्डका प्रधानमन्त्रीले भने आफ्नो पूर्ववत पेसा अपनाउँदै सातामा एक दिन अस्पतालमा गएर उपचार गर्ने भएका छन्। हेरौँ पूरा समाचार।
आयरल्यान्डका प्रधानमन्त्री डाक्टर लियो वराडकर कोरोना संक्रमित बिरामीको उपचारका लागि फिल्डमा खटिने भएका छन्। कोरोना भाइरस विरुद्धको लडाईँमा स्वास्थ्यकर्मीलाई हौसला प्रदान गर्न उनले हप्तामा एक दिन अस्पताल गएर काम गर्ने भएका हुन्। चिकित्सक समेत रहेका उनले एक स्वास्थ्य सम्बन्धी संस्थान हेल्थ सर्भिस एक्जिक्युटिभमा गएर चिकित्सा सेवा प्रदान गर्ने दि गार्जियनले उल्लेख गरेको छ। प्रधानमन्त्री डाक्टर लियो गत महिना मेडिकल रजिस्टरमा जोडिएका थिए। उनका परिवारका धेरै सदस्य स्वास्थ्य सेवामा नै काम गरिरहेका छन्। 41 वर्षीय लियोले डब्लिनमा कनिष्ठ चिकित्सकका रूपमा काम गरिसकेका छन्। मेडिकल क्षेत्र त्यागेर पूर्णकालीन राजनीतिज्ञ बन्नुअघि सन् 2010मा उनी जनरल प्र्याक्टिसनरका रूपमा योग्य भएका थिए। उनका बुबा एक चिकित्सक हुन् भने आमा नर्स हुन्। उनकी श्रीमती पनि वरिष्ठ मुटुरोग विशेषज्ञ हुन्। यसैबीच विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणबाट निको भएर घर फर्किनेको संख्या 2,67,000 नागेको छ। भाइरसबाट संक्रमित हुनेको संख्या यो समाचार तयार पार्दासम्म 12,78,000 नागेको छ भने मृत्यु हुनेको संख्या 69,700 नागेको छ। कोरोना भाइरसबाट उत्तर अफ्रिकी देश लिबियाका पूर्व प्रधानमन्त्री मोहम्मद जिब्रिलको पनि निधन भएको छ। 2 साता अघि कायरो स्थित अस्पताल भर्ना भएका 68 वर्षीय उनको आइतबार निधन भएको एएफपीले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट अमेरिकामा सबैभन्दा बढी 3,37,000 संक्रमित भएका छन् भने त्यहाँ मृतकको संख्या 9,600 नागेको छ। स्पेन, इटली, फ्रान्स, जर्मनी लगायतका देशमा पनि संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ।
अब एउटा रोचक प्रसङ्ग। आइतबार छिमेकी मुलुक भारतका जनताले बत्ती बाले। कतिपय ठाउँमा नेपालीहरूले पनि बत्ती बाले। यसरी बत्ती बाल्नुलाई संस्कृतविदहरूले चाहिँ कसरी लिएका छन् त? हेरौँ पूरा समाचार।
विश्वभर कोरोना भाइरसको आतंक छ। यसबाट जोगिन विभिन्न अनुसन्धानहरू भइरहेका छन्, तर यसको औषधि अझै पत्ता लागेको छैन। छिमेकी मुलुक भारत सहितका केही मुलुकले भने थाल ठटाउनेदेखि बत्ती बाल्नेसम्मका गतिविधिहरू गर्दै आएका छन्। कतिपय ठाउँमा त मसाल जुलुस निकाल्नेदेखि प्रार्थना गर्ने र पूजापाठ गर्ने सम्मका गतिविधिहरू भएका छन्। आइतबार भारतभर बत्ती बालियो। नेपालमा पनि कतिपयले बत्ती बाले। संस्कृतिविदहरूले भने बत्ती र कोरोना भाइरसको कुनै पनि सम्बन्ध नभएको बताउँछन्। भारतमा मोदी सरकारले उर्दी जारी गरेकाले यस्ता काम भए पनि नेपालमा नेपाल सरकारले यस्तो कुनै निर्देशन दिएको छैन। तर भारतमा भइरहेको उदेकलाग्दो क्रियाकलाप नेपालमा पनि गराउन खोज्नु नेपाललाई सिक्किमीकरणतर्फ धकेल्न खोज्ने प्रयास भएको संस्कृतिविद तेजेश्वर बाबु गङ्गले बताए। बत्तीको दियो बाल्नु भनेको आत्मचेतनको प्रतीक भएकाले विश्वमा महामारी फैलिरहेको कोरोना विरुद्धको लडाईँ भनेको आत्मचेतनलाई सक्रिय पारेर सरकारले लागू गरेको लकडाउन पालना गर्नु नै एकमात्र विकल्प भएको संस्कृतिविद गोङ्गको भनाइ छ। आत्मा नियन्त्रण गर्न नसक्दा मानिसहरू लकडाउनमा पनि बाहिर निस्किरहेकाले बत्ती बालेर समय खेर फाल्नुभन्दा उनीहरूमा चेतना जगाउनु पर्ने आवश्यकता रहेको गोङ्गले बताए। त्यस्तै संस्कृतिविद डाक्टर चुन्दा बज्राचार्यले पनि बत्ती बालेर कोरोना निर्मूल हुने वा शुभ नहुने बताउँछन्। बरु बत्ती बाल्ने अफवाहमा लागेर दियो वा मैनबत्ती किन्न बजार खोज्दै मानिस निस्कने हुँदा यसले कोरोनासँग जुझ्नुभन्दा पनि महामारी फैलाउन मद्दत पुर्याउने हुनाले नागरिक सचेत हुन आवश्यक रहेको बताइन्। आध्यात्मिक कर्म गर्ने हो भने घरमै बसेर ध्यान गर्ने वा आत्मशक्ति बढाउने काम गरेर घरमै आफूलाई सुरक्षित राख्न उनले आग्रह गरिन्।
कोरोना भाइरससँग लड्न नेपाली कलाकर्मीहरू पनि अग्रसर भएका छन्। कलाकारहरूले विभिन्न किसिमले सहयोगहरू गरिरहेका छन्। कसले के कति सहयोग गरे त हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। विश्वभर कोभिड-19 को महामारी फैलिएसँगै यसको नियन्त्रणको लागि र यसबाट पीडित विपन्न समुदायको लागि चलचित्र क्षेत्रबाट पनि सहयोग रकम जुट्न थालेको छ। कोरोना संक्रमणसँग लड्न सबैभन्दा धेरै आर्थिक सहयोग गर्ने कलाकार हुन् पल शाह। उनले दैनिक ज्यालादारीमा जीविकोपार्जन गर्ने चलचित्र प्राविधिकहरूको राहतका लागि रु 5,01,000 सहयोग गरेका थिए। चलचित्र निर्माता तथा छायाकार गौतम धिमालले पनि चलचित्र प्राविधिकहरूका लागि 2,25,000 बराबरको राहतको जिम्मा लिएका छन्। उनको सहयोगबारे चलचित्र प्राविधिक संघका अध्यक्ष पुष्कर लामाले आफ्नो फेसबुक पेज मार्फत खुलाएका छन्। निर्माता तथा निर्देशक श्रीकृष्ण चापागाईले चलचित्र प्राविधिकहरूको राहतका लागि $1,000 सहयोग गरेका छन्। उनले उक्त रकम बराबरको राहत प्राविधिकहरू समक्ष पुर्याउन प्राविधिक संघका अध्यक्ष पुष्कर लामासँग सहकार्य गरेका छन्। हास्य कलाकार तथा निर्माता दीपक राज गिरीले पनि आफ्नो चलचित्र छक्का पन्जाको टिमसँग मिलेर रकम सहयोग गरेका छन्। उनले चलचित्र प्राविधिकहरूका लागि 1,20,000 बराबरको खाद्य सामग्री चलचित्र प्राविधिक संघलाई बुझाएका हुन्। यससँगै हाल उनी अन्य फिल्मकर्मीको सहयोग रकम संकलन गर्ने कार्यमा पनि सक्रिय रूपमा लागेका छन्। कलाकारहरूमा सबैभन्दा पहिले सहयोग रकम घोषणा गर्ने अभिनेत्री हुन् वर्षा शिवाकोटी। उनले कोरोना संक्रमणसँग बच्न र यसको रोकथाम गर्न नेपाल सरकारले खडा गरेको प्रधानमन्त्री राहत कोषमा 1 लाख रुपैयाँ सहयोग गरेकी थिइन्। यससँगै उनी लकडाउनमा घर बाहिर भोकै परेका जनावरहरूलाई खाना खुवाउने अभियानमा पनि सक्रिय रूपमा लागिरहेकी छिन्। अभिनेत्री प्रियंका कार्की र उनका श्रीमान अभिनेता आयुष्मान देशराज जोशीले पनि रकम सहयोग गरेका छन्। लकडाउनको समयमा सबैले मानव समस्या समाधान गर्न सहयोग गरिरहँदा प्रियंका र आयुष्मानले भने घर बाहिर भोकै रहेका जनावरहरूको खानाका लागि रकम सहयोग गरेका हुन्। उनीहरूले आफ्नो स्वामित्वमा रहेको एनजीओ आयंका फाउन्डेसन मार्फत एनिमल नेपाल नामक संस्थालाई 1 लाख हस्तान्तरण गरेका थिए। अभिनेत्री वर्षा राउतले पनि चलचित्र प्राविधिकहरूका लागि 51,000 बराबरको खाद्य सामग्री वितरण गरेकी छिन्। निर्माता अर्जुन कुमारले पनि कोरोनासँग लड्न प्रधानमन्त्री राहत कोषमा 50,000 रकम सहयोग गरेका छन्। कलाकार कृष्ण मल्लले प्राविधिकहरूका लागि 30,000 रकम सहयोग गरेको जानकारी गराएका थिए। कलाकार पुष्कर राउतले पनि प्राविधिकहरूकै सहयोगका लागि 15,000 रुपैयाँ बराबरको राहत सहयोग गरेका छन्। यसैगरी फिल्मकर्मीहरू केकी अधिकारी, रिचा शर्मा, निता ढुङ्गाना, साकार पन्त, स्वस्तिमा खड्का, रमेश उप्रेती, अनुराग मानसिंह कुँवर, गौरव पहाडी, अनुप भट्टराई, लक्ष्मण सुवेदी लगायत पनि प्राविधिकका लागि सहयोग गर्न सम्पर्कमा आएको बुझिएको छ। कोरोना भाइरसको सन्ताससँगै सामाजिक सञ्जालमा आउने विभिन्न समाचार सामग्रीले सर्वसाधारणमा भ्रम सिर्जना भएको छ। यही कुरालाई मध्यनजर गर्दै सरकारले आधिकारिक समाचार दिन वेबसाइट र एप सञ्चालनमा ल्याएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको रिपोर्ट।
सामाजिक सञ्जालमा आउने फरक फरक सूचनाले हैरानी खेपिरहनु भएको छ। अब ढुक्क हुनुहोस्, तपाई त्यो हैरानीबाट मुक्त हुँदै हुनुहुन्छ। आजदेखि कोभिड-19 का आधिकारिक सूचना एकै ठाउँबाट जानकारी लिन सक्नुहुनेछ। सँगै मोबाइल एप्स मार्फत क्वारेन्टाइन अनुगमन प्रणाली समेत सुरु गरिएको गृह मन्त्रालयले जनाएको छ। यसलाई गृह मन्त्रालयले कोभिड-19 एकीकृत सूचना प्रणाली तथा क्वारेन्टाइन अनुगमन प्रणाली नाम दिएको छ। यसरी सूचना प्राप्त गर्न तपाईले एउटा वेबसाइट हेर्नुपर्नेछ। गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आजदेखि उक्त वेबसाइट सञ्चालनमा ल्याएको हो। ब्राउजरमा गएर covid19.ndrrma.gov.np login गरेपछि त्यहाँबाट सबै सूचना प्राप्त गर्न सकिने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिए।
यो एपको फ्रन्ट ड्यासबोर्ड हो। यसलाई कोबडी अथवा हामीले कोभिड साथी भनेर हामी नामकरण गरेका छौँ। यसलाई यो चाहिँ मोबाइलको एपको माध्यमबाट हरेक यसरी बाहिरबाट आउनुभएका नेपाली अथवा विदेशी नागरिकहरूले चाहिँ त्यो एप इन्स्टल गरेको खण्डमा र 3G data अथवा मोबाइल अथवा वाइफाईको डेटा भएको ठाउँमा उहाँहरू बस्नुभयो र यो एपलाई प्रयोग गरेर आफ्नो फोटो खिच्नुभयो भने र त्यो फोन नम्बरको माध्यमबाट हामीहरू उहाँहरूको घर यसले लोकेट गर्ने काम गर्छ र उहाँहरू आफ्नो त्यो घरको आफ्नो दायरा सीमित एउटा परिधिभित्रभन्दा उहाँहरू बाहिर जानुभयो भने चाहिँ हाम्रो यो जिल्ला आपतकालीन केन्द्रहरू र नेसनल इमर्जेन्सी अपरेसन सेन्टरको अपरेसन्स रुममा चाहिँ उहाँहरू त्यो फेन्सबाट बाहिर निक्लिनुभयो भने यसलाई अलर्ट गर्ने काम गर्छ।
यसले हामीलाई के प्रदान गर्ने हुन्छ भने क्वारेन्टाइनमा बस्नुभएको व्यक्तिहरू चाहिँ त्यो फेन्सबाट बाहिर निक्लिनुभयो भने हामीले इमिडिएटली उहाँहरू निक्लिनुभयो, उहाँहरूले भायोलेट गर्नुभयो भन्ने कुरा हामीले त्यो डिसिजन मेकिङ पाउँछौँ र त्यसलाई इमिडिएटली हामीहरूले उहाँहरूलाई फलोअप गर्न सकिन्छ। यसको अर्को विशेषता भनेको यो चिजबाट यसैको माध्यमबाट उहाँहरूलाई केही अप्ठ्यारो परिरहेछ, ज्वरो आयो अथवा अन्य कुनै इम्प्लिकेसन्सहरू पर्न गयो भने उहाँहरूले तुरुन्तै हाम्रो यो ड्यासबोर्डमा जिल्ला आपतकालीन केन्द्रमा उहाँहरूले फ्री अफ कस्ट मेसेजिङहरू पठाउन पाउनुभयो। त्यसले गर्दाखेरि दोहोरो कुराकानी गर्न सक्ने, क्वारेन्टाइनमा बसेको व्यक्तिहरूलाई हामीले सपोर्ट सिस्टम प्रोभाइड गर्न सकिने।
उक्त वेबसाइटमा मुलुकका 77वटै जिल्लाका राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रबाट तथ्याङ्क प्रविष्ट गरी दैनिक विवरण अपडेट हुनेछ। यसअघि मानवीय रूपमा विवरण सङ्कलन गर्ने गरिएकोमा अब भने सिधै प्रविधिको प्रयोग गरी एकैपटक उक्त वेबसाइट हेर्न सकिनेछ। जोखिम कुन ठाउँमा बढी छ भन्ने कुरा समेत हेर्न सकिने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलले जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा विवरण अपडेट हुने बित्तिकै स्वचालित रूपमा उक्त वेबमा पनि विवरण अपडेट हुने गरी प्राधिकरणले प्रयोग गरिरहेको छ। यस्तै मन्त्रालयले क्वारेन्टाइनमा बसेका व्यक्तिको अनुगमनका लागि कोभिड एप्स पनि आजदेखि प्रयोगमा ल्याएको छ। यसअघि क्वारेन्टाइनबाट मानिस भागिरहेको अवस्थामा उक्त एप्सले त्यसको निगरानी गर्नेछ। आजदेखि काठमाडौँ, भक्तपुर, बागलुङ, कञ्चनपुर र कैलालीबाट उक्त एप्स प्रयोग गरिँदैछ।
यसले अझ डेभलप रूपमा नै यो एप्स आएको छ भन्ने मलाई लाग्छ चाहिँ। यसले अझ एकीकृत रूपमा र सम्पूर्ण रूपमा नै सूचनाहरूलाई चाहिँ एउटा केन्द्रित गर्छ भन्ने लाग्छ। र यति मात्रै होइन, यहाँ अब यो जुन सूचना प्रणालीलाई, यो एप्सलाई हामीले अहिले कोरोनाको निम्ति मात्रै होइन कि भविष्यमा पनि चाहिँ अब हामीले चाहिँ सूचनाहरू चाहिँ केन्द्रित गर्नको निम्ति चाहिँ यो एपले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने नै छ भन्ने मलाई लागेको छ।
एप्स प्रयोगमा आएपछि मानिस क्वारेन्टाइनबाट निस्कने बित्तिकै सम्बन्धित कार्यालयमा सूचना प्राप्त हुने भएकाले तत्कालै एक्सनमा जान सकिनेछ। उक्त एकीकृत सूचना प्रणाली आफ्नो नेपाल नामक संस्थाको नेतृत्वमा स्मार्ट टेलिकम र प्रो एमर इन्टरनेसनलको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गरी नेपाल सरकारलाई निशुल्क सहयोग गरिएको हो।
दर्शकबिन, अब आजको टप 1 न्युजको पालो। सरकारले लकडाउनको अवधि आगामी वैशाख 3 गतेसम्मलाई थपेको छ। त्यस्तै नेपाल राष्ट्र बैंकको गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गरिएको छ। हेरौँ आजको यो विशेष रिपोर्ट। सरकारले लकडाउनको अवधि वैशाख 3 गतेसम्म थप्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले लकडाउन अवधि लम्ब्याउने निर्णय गरेको हो। कोरोनाको संक्रमण दोस्रो चरणमा प्रवेश गरेको भन्दै सरकारले लकडाउनको अवधि थप गरेको हो। यसअघि सरकारले चैत्र 11 गतेदेखि लागू हुने गरी एक हप्ता लकडाउन गरेको थियो। त्यस पश्चात पनि चैत्र 18 गते थप एक हप्ता लकडाउन गर्ने घोषणा गरेको थियो। हालसम्म नेपालमा 9 जना कोरोना संक्रमित भेटिएका छन्। तीमध्ये एकजना निको भएर फर्किसकेका छन् भने 8 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। कैलालीमा स्थानीय स्तरमा नै पहिलो पटक कोरोना संक्रमित भेटिएपछि सुदूरपश्चिम सरकारले पनि लकडाउनको अवधि बढाउनु पर्ने निष्कर्ष निकाल्दै संघीय सरकारले लकडाउनको अवधि बढाउन हिजो सिफारिस गरेको थियो। यही चैत्र 22 गते बसेको मन्त्री परिषदको बैठकले अब एक प्रदेशबाट अर्को प्रदेश, एक जिल्लाबाट अर्को जिल्ला र एक स्थानीय तहबाट अर्को स्थानीय तहसम्मको आवागमनलाई नियन्त्रित गर्ने निर्णय गरेको थियो। त्यस्तै मन्त्री परिषद बैठकले नेपाल राष्ट्र बैंकको गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गरेको छ। गभर्नरको लागि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा गठित समितिले कामु गभर्नर चिन्तामणि शिवाकोटी, पूर्व डेपुटी गभर्नर अधिकृत महाप्रसाद अधिकारी र पूर्व अर्थ सचिव राजन खनालको नाम सिफारिस गरेको थियो। राष्ट्र बैंककै डेपुटी गभर्नरबाट सेवानिवृत्त उनी हाल लगानी बोर्डको सीईओको रूपमा कार्यरत छन्। चार्टर एकाउन्टेन्ट समेत रहेका उनी नेपाल राष्ट्र बैंकको 17औं गभर्नर नियुक्त भएका हुन्। अधिकारी 16औं गभर्नर सिफारिस गर्दा पनि 3 जनाको सूचीमा परेका थिए। जागिरबाट अवकाश पाएको 4 वर्षपछि उनी आगामी 5 वर्षका लागि राष्ट्र बैंक फर्कन सफल भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासिला पात्र मानिने अधिकारी खोटाङमा जन्मिएका हुन्। 2042 सालमा राष्ट्र बैंकको जागिरे बनेका अधिकारीले पुस 2072मा राष्ट्र बैंकको डेपुटी गभर्नरबाट अवकाश पाएका थिए।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।